Hello everyone, welcome to our new vlog. आज चाहिँ म, बाबा, मम्मी र दादा दिदीहरू घुम्न जाँदैछौँ। यहाँ चाहिँ हाम्रो बाबा, दादा, बाबा, हेलो बासुदेव दा। अनि यहाँ चाहिँ मामु र साली दिदी हुनुहुन्छ।
ल रेडी भइसक्यो है,
अब चाहिँ हामी गाडीको वेट गर्दैछौँ अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ है। अब चाहिँ गाडी आएपछि हामी जानेछौँ।
लु चढ, लेडी गाडीहरू चढ्नु।
दिदीहरू आइ। यो चाहिँ हाम्रो गाडी हो है साथीहरू। अब चाहिँ हाम्रो यात्रा सुरु भएको छ।
हाम्रो यात्रा अनुहार सुनेर पङपङ्ती भइरहेछ, भर्खरै उठेर देखिरहेको होइन।
त्यही त मेरो।
हेलो, अब हामी चाहिँ बिर्तामोडबाट हिँडिसक्यौँ। दिदी त मस्त बसिरहनु भएको छ त, रमाइलो भइरहेछ नि। रमाइलो। हाम्रो कल्पना दिदीलाई धेरै साह्रो परिसक्यो, हल्लेको हल्लेकै गरेर।
साथीहरू, हामी चाहिँ यसो बाहिर, यहाँ यसो बाहिर निस्किन उत्रेका थियौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ एकदमै दामी भ्यू आउँछ। वाउ साथीहरू,
सुन्तला बगान हेरेर आएको।
छ त्यहाँ
उयो सबै सुन्तला हो त, ऊ यो सबै सुन्तला हो।
ल हो, मैले फर्स्ट टाइम देखेको है सुन्तलाको रुख।
अँ, सुन्तलाको बोट हो त्यो, यो सबै सुन्तला।
कस्तो दामी भ्यू नि भाइ।
अँ, दामी छ, काम छ। उता हेर डाँडाहरू, अब अझ माथि चाहिँ मजा आउँछ हिँड्नु, अलिकति भ्याइन्छ कि।
हो कि बाटो चाहिँ कस्तो छ तर साथीहरू, बाटो चाहिँ एकदमै डर लाग्दो छ साथीहरू। अब हामी चाहिँ सबैजना भ्लग बनाउँदै बस्दैछौँ।
हेलो।
हुन्छ साथीहरू, हामी चाहिँ फाइनली गाडीबाट निस्किसक्यौँ। अनि मामु अब भनौँ न त हामी कहाँ जाँदैछौँ भनेर।
हामी सलकपुर आएको, यो चाहिँ अननोन डेस्टिनेसन हो।
हो साथीहरू, हामी चाहिँ सलकपुरमा, यहाँ माथि यो सिँढीबाट चाहिँ सलकपुर हो साथीहरू, भनेको पार्क हो सलकपुरको। अनि उतातिर किराँत पार्कहरू छ। के गर्नु यस्तो ठाउँमा अब सुविधा सम्पन्न त हुँदैन ठाउँहरू, विकास निर्माणका कार्यहरू चलिरहन्छ तर पनि अब।
अनि हामी यहाँ नि अर्को हाम्रो के अरे यो किराँत पार्क जानु लागि सकिन्छ यहाँबाट सजिलो गरी?
सक्नुहुन्छ होला।
बाबा अनि बाटो याद राख्नु भयो त?
बाटो त अब हिँडेको छैन, उहाँहरूले भन्नुभयो त्यही अनुसारले झर्दै जाने हो।
टाउकोमा चाहिँ अलिअलि कन्फ्युजन छ।
अनि कहाँ गाउँमा गएर अनि चिया सिया खाइवरी आउनुभयो कि क्या?
सोधेर बाटो सोधेर।
होइन, खानाको लागि भनेर आयौँ, खानाको लागि भन्यौँ, बाटो भनेर आयौँ।
खानाको लागि भन्यो, खाना भयो व्यवस्था?
हजुर हुन्छ अब।
भयो त, पुग्दैन
खाना भन्नुभयो?
भन्यो त।
कति टाढो?
टुक्का भेरी गुड। साइमन
उहाँलाई
हजुर
के छ तिमीलाई?
खानेकुरोको पोकाइ पकाइदिएको छ, ढिट भइहाल्यो।
ठिकै छ साथीहरू। अब हाम्रो पार्कको यात्रा चाहिँ यहाँबाट सुरु हुने भयो है।
यहाँ चाहिँ यस्तो दामी ग्रिनेरी है, यहाँ आएर साइमन यहाँ कस्तो दामी देखिरहेछ।
म जानु आयो।
वाह, यो रुख के को रुख हो?
नयाँ ठाउँ है,
नयाँ ठाउँ, बाटो कस्तो छ हामीहरूलाई पनि थाहा छैन।
तर हिँड्दै गएपछि रमाइलो हुन्छ होला भन्नेमा छौँ।
कस्तो लाग्यो त सबैजनालाई?
दामी लागेको छ दामी।
साली त गल्नु भयो जस्तो लाग्यो सायद, गाडीमै उफ्रेर गल्नु भयो जस्तो।
म त गरिसकेँ, गाडीमै उफ्रेर गरेर है। आधी बाटो चाहिँ यहाँ ढुङ्गा ढुङ्गाले बनिएको छ, अलिअलि ढुङ्गा माटोले। अनि आधी बाटोबाट फेरि कस्तो दामी सिँढी, वा माथि जति सिँढी छ।
ल म सिनेमा म कुद्छु, ल म कुद्छु है। मेरो कम्पिटिसन ल लु
गलेला नि गलेला।
त्यो माथि डाँडामा त्यो रुख भएको ठाउँमा पुग्ने साइमन र मेरो
ल ओके
ल 3
कम्पिटिसन।
ओके।
2 1 गो। छिटो छिटो छिटो, साइमन फर्स्ट। साइमनले जित्यो।
बाबालाई छोराले जित्यो। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ गलेर। म त के कुद्न सक्थेँ होला, निमिषा कुद्न सक्छौ तिमी?
सक्नु सक्छ भयो।
आज गल्यो भन्न पाइँदैन।
हो, मान्छेले ठिक कुरा गरेँ।
नयाँ भ्लगरले यहाँ क्यामेरा समात्यो, अब केही होला जस्तो छ।
अब केही होला होइन, खानेकुरा सबै म बोकेको छु।
खानेकुरा सबै बोकिराख्नु भएको छ कल्पना दिदीले।
पानी खाँदै
कल्पना दिदीले खानेकुराहरू बोक्नु भएको छ, आधी सकिएको जस्तो छ बाटो हिँड्दै हिँड्दै है। अनि भान्साले पनि अलिअलि पाउँदै हुनुहुन्छ कि कल्पना दिदीहरूले दिँदै हुनुहुन्छ कि छैन हौ? अनि मनिषा अहिले फ्रेस हो नि?
हिँडेको रात त्यही हो,
फ्रेस कल्पना दिदी हो।
एकदम फ्रेस। म त
अब यहाँबाट चाहिँ भ्यू एकदम राम्रो आउँछ जस्तो छ। अब हामी मा भान्साको यहाँ भेट भयो हिँड्दै जाँदाखेरि
भेट यहाँ भएको होइन, हाम्रो बिर्तामोडै भएको हो होइन। यहाँ आएर चाहिँ
यहाँ यहाँ गलेर माथि सिँढीको माथि टुप्पोमा आउँदाखेरि भेटघाट भयो।
थकित अनुहारसहित भेट चाहिँ यहाँ भएको हो हाम्रो।
नि हामीले देखाउने गरी
होइन फोटो खिचौँ होला।
अब यहाँ हाम्रो
को को पतेरो सबै आउनुहुन्छ।
टिम हुनुहुँदो रहेछ, यहाँ टिम आएर बस्नुभयो।
हामीहरूको यसो सर वरिपरि भ्यूहरू सबै देखाएर
ल निमिषा, रमाइलो भइरहेछ नि?
एकदम रमाइलो भइरहेछ मलाई त।
कल्पना दिदी, तपाईँ त अनि अब कस्तो रिसाएको जस्तो गरिरहनु भएको छ त।
दामी एकदम। म त होइन रिसाएको छैन हौ।
अनि मनिषा, अहिले त फ्रेस छौ नि तिमी एकदम।
गाडीमा हिँड्दा मात्र
यहाँबाट यस्तो तल भ्यू हेर्नु कस्तो रहेछ है। लु अलिकति यहाँ हुस्से लागेको छ, हुस्से अलिकति लागेको जस्तो देखिएको छ, तर पनि यहाँबाट तलसम्मको भ्यू हेर्नु सकिँदो रहेछ। हेर्नु कस्तो छ ठाउँ, हाम्रो लागि सबैको लागि यो नयाँ ठाउँ हो।
साथीहरू हामी चाहिँ अब हाम्रो फोटोग्राफ सकिसकेको छ। अब चाहिँ हामी यसो मस्ती गर्नेछौँ यहाँ माथि। यहाँ वा कस्तो दामी ठाउँ छ साथीहरू, एकदमै दामी ठाउँ छ साथीहरू। यहाँ निलो आकाश छ,
पर हेर्नु कति राम्रो देखिँदैछ उता खोला हेर्दा उताबाट।
खोला छ, खोला हो त्यो होइन होला। ए हो साथीहरू, त्यहाँबाट यहाँबाट खोला यहाँनिर रहेछ,
मेचीको सिद्धिको मेची भैया सिद्धि खोला हो।
सुकेको जस्तो छ अहिले।
अनि मनिषा, भोक लागेको छ कि छैन? लाग्दैछ? त भएन, फोटो खिचेर भएन। खाजा खाउँ, खाजा खाउँ।
फोटो खिचेर सकिँदैन
किन
केटीहरूको।
होइन?
क्यामेरा क्यान्डिडेटलाई यताउति गर्नु ल, यता हेर्नु।
उताको भ्यू कस्तो छ एकताल यहाँ, तर अलिक तुवालो लागेको छ। तुवालो नलाग्नु हो भने चाहिँ राम्रो हुने रहेछ। आहा, यता पनि राम्रो रहेछ नि हौ ठाउँ त। ल यस्तो राम्रो छ भ्यू। यहाँ हेर्नु त भ्यू, लु यस्तो दामी छ लु। वरिपरि यो ऊहरू तल खोला देखिँदैछ, त्यो रुखहरू हेर्नु न, यो कस्तो राम्रो छ यहाँ रुखहरू कस्तो राम्रो छ वरिपरि यसको भाव।
दिपु कि के अस्ति एउटा रुख भन्नुहुन्छ नि भए तपाईँले, दिपु कि खै।
यहाँको भ्यू चाहिँ एकदम राम्रो छ। यहाँको भ्यू धुप्पी हो, धुप्पी धुप्पी सबै यिनीहरू धुप्पी त हो नि, यो धुप्पीको हो यिनीहरू सबै।
साथीहरू यहाँको भ्यू चाहिँ एकदमै दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जय श्री राम दामी ठाउँ छ साथीहरू। बाबाले चाहिँ त्यहाँ पोज दिँदै हुन्छ, बाबाको एउटा फोटो खिचिदिन्छु।
चना चटपटे, चना चटपटे।
यहाँ साथीहरू अब हाम्रो खाजा चाहिँ यहाँ बनिँदैछ है। साथीहरू म चाहिँ गलेर यहाँ अर्कै ठाउँमा आएर बसिसकेँ, एकछिन यहाँ आराम गर्छु अनि खै अब कहाँ जाने हो हेरौँ न त्यहाँ। अब हाम्रो निर्णय अनुसार चाहिँ हामी किराँत पार्क जान गइरहेको छौँ। अब त्यो जान पाइन्छ कि पाइँदैन आज हेरौँ है साथीहरू। त्यो चाहिँ इन्डियाको पहाड, यो चाहिँ नेपालको पहाड।
त्यो चिप्स थियो नि अघिको चिप्स पनि त्यहीँ हालेको हो। चिप्स चाहिँ खाउँ हो, चिप्स चाहिँ खाउँ हो।
एउटा झापाली चिप्स ल्याइदेऊ।
चिप्स छ नि होइन?
इलाउ बाबालाई देऊ।
ल चिप्स लिएर चिप्स सबैलाई म आफै निकाल्छु। त्यहाँबाट हिँड्ने बाटो भएर यो होइन नि,
यहीँबाट हो त।
इन्डिङ छ त, छ र जाने
होइन, यो बाटो झर्ने नि हो त्यो।
यही हो र। अब हामी यो बाटो जाँदैछौँ, परसम्म जान्छौँ हामी। हामी यो जङ्गल सफारी जाँदैछौँ हामी। निमिषाले अहिले यहीँ छ, यहीँ छ, यहीँबाट जाने हो भनेर निमिषा हिँडिसकेको थियो। उसले बाटो नभेटेर फेरि बाटो छैन भन्दै अब फर्केर आउने स्थितिमा पुगेको छ। कि उसले बाटो पत्ता लगाउँछ कि जाँदैछ जानु चाहिँ हेरौँ। बाटो पत्ता लगाएर उसले देखाउँछ कि अर्को बाटो छ, त्यहाँबाट जानु हुँदैन त्यसो भने उताबाट छ, राम्रो बाटो छ अरे। उता बाटो नभएकोले गर्दाखेरि उता जानु नपाएकोले गर्दाखेरि आँखाभरि आँसु बनाएर निमिषा फर्किसक्यो त्यहाँबाट।
आँखाभरि आँसु देखेको भयो कालो ग्लासमा।
निमिषाले आँखाभरि आँसु पारेकोले गर्दाखेरि मनिषा मुसुक्क हाँस्दैछ, कल्पना दिदी पनि हाँस्दै हुनुहुन्छ होइन। यो सलकपुरको गुर्दुम डाँडामा घुमिसकेर अब हामी यहाँबाट चाहिँ फेरि अर्को हाम्रो ट्रेकिङ, अर्को हाम्रो अर्को बाटोतिर हामी घुम्नु जाने भन्ने तयारी छ। अब हामी लाग्दैछौँ त्यतातिर। यो ठाउँ पनि एकदम राम्रो छ, यहाँबाट भ्यूहरू एकदम राम्रो छ, एउटा धार्मिक स्थल पनि रहेछ यो होइन। त्यो भएकोले गर्दाखेरि ठाउँ घुम्न एकदम रमाइलो पनि छ, धार्मिक क्षेत्र पनि भएकोले गर्दाखेरि एकदम झन् त्यसमा सुनमा सुगन्धै हुने काम भयो। अब हाम्रो म्यामले चाहिँ यहाँ फोहोरहरू, यहाँ प्लास्टिकहरू चाहिँ यहाँ डस्टबिन रहेछ, डस्टबिनमा हाल्दै हुनुहुन्छ, व्यवस्थितसँग डस्टबिनमा म्यानेज गर्दै हुनुहुन्छ।
व्यवस्थापन गर्दै हुनुहुन्छ।
अरू हाम्रो टिमहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ। अब हामी अगाडि बढौँ।
मलाई पछाडि छोडेर
अब पछाडि अब अलिक छिटो आऊ, अलिक छिटो गरेर। एकदम राम्रो ठाउँ छ यहाँ, यहाँ ध्यान केन्द्रहरू पनि रहेछ यहाँ।
अब आउँदो दिनहरूमा चाहिँ हामी ध्यान केन्द्रमा पनि आउन सक्छौँ, यहाँ ध्यानहरू पनि हुँदो रहेछ। ल अब चाहिँ हामी जाँदैछौँ पल्लो डाँडामा, सहरको हल्ला
ल म होइन तपाईँले भन्नुभएको छैन, पुगेर नै आएँ। म त मलाई छोडेर एक्लै।
फेरि जाने, पुगिसकेर आउने मान्छे पनि फेरि पनि हिँड्नुपर्छ। हामी सँगै हिँड्दाखेरि, ग्रुपमा हिँड्दाखेरि एकल हुनु पाइँदैन होइन, सबैजना सँगै जाने हो, सँगै घुम्ने हो। अब हामी पल्लो डाँडामा जाँदैछौँ। सहरमा हल्ला खल्लामा कुदिराख्नुभन्दा यो शान्त ठाउँमा एकदम रमाइलो छ, मन पनि आनन्द भएको छ। यसो हिँड्दाखेरि यसो सर्प सर्प बाटोमा आउनु सक्छ, हेर्दै हिँड्नु है। ए होइन भनेको सर्प अरे, अनि के अरे भालुहरू लाग्छ अरे, तर हल्ला नगरी हिँड्नुपर्छ अरे, केही हुँदैन अरे।
के अरे यो डाँडाको नामै बिर्सिहाल्दो रहेछ हौ।
गुर्दुम गुर्दुम गुर्दुम।
गुर्दुम डाँडालाई छोडेर हामी अलिकति अगाडि बढ्दैछौँ।
बादल हो तिमी बादल हो।
यहाँ पुरा नाचगान।
मैले सबैजनाले फोटो खिचिदिनु भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ, त्यो भएर मैले सबैजनाको फोटो यस्तरी मिलाएर खिचिदिँदैछु, यस्तो राम्रो फोटो खिचिदिँदैछु।
गीत बजाउन
ल एकदम राम्रो फोटो, सबैजनाको एक सय एक फोटो खिचिदिएको छु मैले।
साइमन नाच न।
गीत छैन कसैको फोनमा राम्रो।
हेर्नुहोस् लु, मनिषाले पनि लु स्माइल दियो। अब कल्पना दिदीको स्माइल बाँकी छ, वा ल दिदीको स्माइल बाँकी छ, वा ल।
दामी।
अब चस्मा, मनिषाले चस्मा बिर्स्यो आज, चस्मा बिर्सेछ उसले। निमिषा यता हेर त चस्मा, ए उसको पनि चस्मा छ, यता माथि पनि चस्मा छ, ऊ परको एउटा सानो भाइ छ एकजना त्यहाँ, साइमन भन्ने भाइले पनि चस्मा बिर्सेछ।
उसलाई अघिदेखि उयो भइरहेछ चस्मा बिर्सेर।
अघि हामी पुगेर आएको मुर्दुम त्यो ठाउँ चाहिँ माथिको डाँडा, त्यो धार्मिक क्षेत्र पनि भने मैले अघि हो, त्यो क्षेत्र कति राम्रोसँग आउँदो रहेछ हेर्नुहोस्, यस्तो आनन्दको छ। माथि श्रीरामको त्यहाँ चाहिँ एउटा झन्डा छ, झन्डा पनि देखिन्छ यहाँ, एकदम रमाइलो डाँडामा पर्दो रहेछ।
अब हामी यहाँ भजन
त्यहाँ चाहिँ अगाडि चाहिँ गुरुहरूले चाहिँ तपस्या गर्नुभएको ठाउँ रहेछ, एकदम राम्रो छ। अनि हाम्रो एकजना अर्को गुरु पनि यहाँ तपस्या गर्दै हुनुहुन्छ अहिले, तपस्या गरिराख्नु भएको छ, एकदम रमाइलो छ। ऊ त्यो पर चाहिँ बसौँ कि भने कि हो।
यहाँ पनि रमाइलो छ हौ।
भ्यू राम्रो देखिन्छ, ऊ त्यहाँ पनि राख्नु हजुरको अन्ताक्षरी खेल्ने हामी। अब
पनि म चाहिँ स्वतन्त्र है।
म चाहिँ घन्टीमा है,
हामी चाहिँ स्वतन्त्र पार्टी।
ल
म चाहिँ घन्टी बोल्ने है।
दामी आउनुहोस्, ल बस्नु पऱ्यो, ऊ त्यहाँ कि त्यहाँ बस्नु।
भिडमा कहाँ
ल
ल ल
यसरी रमाइलो गर्न पाइन्थ्यो नि मनिषा।
ल ल दिनु है।
ल
ल अब अन्तखेरि नै गाउने भएपछि के गाउने त?
कसको पार्टी? लु अब कसको पार्टी चुज गर्नु पर्यो है।
ल केटाहरू र केटीहरू खेलौँ न त,
ए हुन्छ हुन्छ,
केटा केटा भर्सेस
केटाहरू र केटीहरू।
केटा केटी केटी।
केटी। ल ल ल ल ल
ल ल लु स्टार्ट।
स्टार्ट सुरु गरौँ।
केटी केटाको चाहिँ कुन चिन्ह है?
ल म केटाहरूबाट सुरु गरिदिन्छु ल।
ल
ओके।
सम्झना बिर्सना
बिर्सना सल ल ल ल झन्
केटाहरूले
झन् झन् बढ्यो तिर्सना सल ल ल ल, सम्झना बिर्सना
झन् बढ्यो तिर्सना सल ल ल ल सम्झना बिर्सना सल ल ल ल झन् झन् बढ्यो तिर्सना सल ल ल ल मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, रेलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सल ल ल ल झन् झन् बढ्यो तिर्सना सल ल ल ल।
झन् झन् बढ्यो तिर्सना मायाको तिमीलाई बधाउला, तिमीलाई चढाउला, ल
लु लहनाले गरिदिउँ न त। लहनाले
जुरायो कि मनले भेटायो।
यहाँबाट
या तपाईँहरूलाई
योबाट यो गाउँको
यो
यो
बिचबाट भयो।
होइन, यो गाउँको जे पनि
ल धेरै माया दी
यति धेरै दी मनभरि दुःख
दुःख नदेऊ,
आँसु बग्ला है।
इलामी सहर
सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो,
त्यही
कस्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा हलो जोत्ने साथी,
हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो
माले हो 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 तारे हो हो।
हो।
अब
अब आजको खेल चाहिँ अब
नि अब सर्ट सर्ट क्लिप गर्ने अनि कसले हार, अब हार जित त गर्नै पर्यो त।
एकजना त हार्नु पर्यो नि त।
होइन, यस्तो हुन्छ, खाना पनि तल पाकिसक्यो कि अहिले खाना खाएर फेरि अब एक अर्को डेस्टिनेसन हामी गर्छौँ।
अर्को डेस्टिनेसनमा हामी टु बी कन्टिन्यू है।
यहीँबाट ल रबाट होइन रबाट ल
हाम्रो रबाट आएको छ, फेरि हाम्रो रबाट फेरि कन्टिन्यू हुन्छ होइन, रबाट फेरि कन्टिन्यू हुन्छ।
ल गीत नबिर्स्यौँ है।
आजलाई यति नै गरौँ, यसलाई कन्टिन्यू।
ल अब एउटै भ्यूमा अलिकति बोर पनि भएको हुनसक्छ नि त होइन।
ल अलिकति बोर पनि हुनसक्छ।
अब हामी नयाँ दामी भ्यू लिएर आउँछौँ गाइज।
हामीले खाना खाने बेला पनि भयो, ढिला भयो। अनि यहाँबाट कति नजिक रहेछ नि त।
ल हामी यहाँ अहिले एक ठाउँ यहाँ ठाउँमा आइपुग्यौँ। यहाँबाट यस्तो राम्रो भ्यू छ। यहाँ हाम्रो टिमहरू चाहिँ आउँदै हुनुहुन्छ एकदम लाइन है। कल्पना दिदी आयो भनिदिनु त, आमामा बबाल नि हौ, यस्तो राम्रो राम्रो आयो नि त, फोटो पनि भिडियो पनि यस्तो राम्रो आउने रहेछ। वा यस, के छ हौ गाइज खबर?
हामी गाइजको एकदम ठिक छ खबर।
ल भ्यू एकदम राम्रो छ।
यो ठाउँ चाहिँ के भन्यो नि चन्दागिरीको म उयो के अरे
मनोकामना केबल कार यो चाहिँ
केबल कार जस्तो लाग्यो है मलाई।
ए ल हामी केबल कारमा चढेर यहीँबाट जाउँ न त, अहिले गाडीलाई फोन गरिदिउँ कि यहाँबाट हामी त झापा जाउँ न त।
नकुद्ने यो नकुद्ने खालको केबल कार हो गाइज होइन।
यो केबल कार यहाँ पनि यहाँ ध्यान गर्ने ठाउँ रहेछ अर्को। यहाँ हाम्रो टिमले यहाँ ध्यान गर्दै हुनुहुन्छ, सबैजनाको आँखा चिम्मा छ है, सबैजना ध्यान गर्दै हुनुहुन्छ। यता साइमनले पनि ध्यान गर्दैछ। अब यहाँबाट उँधो पनि कस्तो छ भ्यू, यहाँबाट यस्तो राम्रो भ्यू छ हाम्रो यहीँ सर माथि डाँडा छ, यस्तो छ रमाइलो ठाउँ छ।
यो चाहिँ केबल
अब निमिषालाई पनि एकदम मन पऱ्यो। निमिषा कस्तो लाग्यो ठाउँ?
एकदम मन पऱ्यो झन् यताको बाटो झन् एडभेन्चर गर्ने खालको रहेछ, दामी।
राम्रो छ नि, एकदम दामी छ है। जाउँ जाउँ खालको रहेछ रहनु चाहिँ होइन। झगडा चाहिँ नपर्नु है, झगडा चाहिँ नपर्नु है, हुँदैन नि झगडा पर्नु चाहिँ, मिल्दैन झगडा चाहिँ हुँदैन नि पर्नु, मिल्नुपर्छ नि, झगडा हुनु हुँदैन नि।
आन्टीले हुन आँटिसक्यो है।
अलिकति धेरै सबै होइन कि
त्यहाँबाट त तल फेरि उहाँ इन्डियाको बोर्डरमै पुगिन्छ नि लड्यो भने त फेरि।
अर्को फ्रेम निकालिदिन्छु म, अलिकति आउनु त।
यस्तो राम्रो छ सिँढीको बाटो, यस्तो राम्रो छ भ्यू, हेर्नु त आमामा, यो हो नि त रमाइलो। बजारको भ्यूभन्दा एकदम डिफ्रेन्ट, शान्त छ। यता हाम्रो भान्जा आउँदै हुनुहुन्छ।
भ्लग गर्दा गर्दै थाकिसक्यो गाइज।
हेलो।
ठाउँ चाहिँ एकदम रमाइलो,
अनि
हामी आउँदैछौँ, एकदमै ठाउँ रमाइलो भएको छ।
जता पनि खिच्नै मन लाग्ने होइन गाइज।
अब सुन्तला हेर्न मन लागिरहेको थियो मलाई, सुन्तला फलेको टाइममा चाहिँ, पाकेको टाइममा चाहिँ आइएन, रुख चाहिँ देखेँ, जे भए पनि यति
सुन्तलाको बोर्ड चाहिँ छ, बोर्ड देख्नु पनि भाग्यमानी हो नि। कल्पना दिदी हो कि भन्नु त, राइट हो नि?
ठुलो कुरा हो मेरो लागि। राइट।
ल अब हेर्नुहोस् यहाँ हाम्रो टिम चाहिँ हामी लाग्यौँ अब यो ओह्रालो बाटो, सिँढी सिँढी छ, यस्तो रमाइलो छ, दुईपट्टि धुप्पी छ। यहाँको भ्यूहरू हेर्नु सक्नुहुन्छ, यस्तो रमाइलो छ, यस्तो आनन्द। अहिले लगभग 11 बज्न आँट्यो, हामीले केही खाएको छैनौँ। अघि एकछिन अलिकति बिस्कुटहरू खायौँ होला, तर खाना पाकिराखेको छ तल, अब गएर तल खाना खाने हो।
एकचोटि त बन्ता है।
लु लु अब यो कम्पिटिसन गर्ने यहाँ कुरा हुँदैछ। अनि 50 पल्ट उठबस पनि गर्ने नमिलाउनेले, त्यो खेल्नुपर्छ जस्तो छ।
कसले पहिला 5 चोटि मिलाउँछ?
वा कहाँबाट कहाँ पुग्यो पुग्यो। कल्पना दिदी, लु कल्पना दिदीले पनि ट्राई गर्छु भन्नुभयो, आँट चाहिँ गर्नुभएको, कल्पना दिदीको पनि मान्नुपर्छ, आँट चाहिँ खतरा छ।
आँट चाहिँ मान्नै पर्यो है।
लु सबैजना गरेको ठाउँमा हो त्यसरी, भेरी गुड, झन्डै मिलाउनु भयो, झन्डै मिलाउनु भयो।
साइमन मेरो पालो, तिमी आउँछौ
लु लु अब भान्जाले पनि एक खेप ट्राई गर्नुहुन्छ, लास्टमा म गर्ने भएँ। मनिषा तल गइसकेको छ, निमिषा पनि गर्दैन होला।
मिलाउँछु नि म।
अब लु कम्पिटिसन झन्डै, अब मेरो पालि आयो। मेरो पालीमा चाहिँ अब अलिकति म ट्राई गरिहेर्छु एकखेप, सकिन्छ कि सकिँदैन है।
आमाको पछाडि मेरो भाइ
अब पाला ए वान्स हुन्छ कि जे कुरा पनि ब्यालेन्स गर्ने ट्राई गर्ने हो होइन, हेरौँ न के हुन्छ।
वान्स मात्र है, वान्स मात्र है। ओहो, सबैजना हामी यहाँ फेल भएछौँ, फेल।
सबैजना ओन्ली वान्स।
यस्तो दिएन यसले फेरि मलाई।
सबै कुरा साथीहरू एकचोटि नै ट्राई गर्नुपर्छ, ओन्ली वान्स।
सबैजना हामी यहाँ फेल। गयो गयो गयो।
भएन भएन,
यो पानी चाहिँ बोकौँ है, पानी चाहिँ बोकौँ है।
गुर्दुम डाँडा आध्यात्मिक क्षेत्र घोषित भएकाले यस क्षेत्रमा फोहोर गर्न, मदिराजन्य पदार्थ सेवन गर्न तथा होहल्ला गर्न निषेध गरिएको बेहोरा सम्पूर्ण जानकारी गराइन्छ।
लु बस्नु नि त एकछिन।
रोङ गाउँपालिका 6 नम्बर वडा कार्यालय। ल मैले गुरुलाई पनि बोलाएँ, अब हामी खाना खान जाँदैछौँ।
साथीहरू म चाहिँ आइसकेँ।
ल
फाइनली धेरै मेहनत गरेर
राख्दा पनि हुन्छ, राख।
खोर्सानी लिनुहुन्छ? खोर्सानी पनि अकबरे लास्ट लास्ट पाएको कि निम्की चिज खाने दिउ।
आमाले धेरै खुवाउनु भयो, मैले पनि धेरै खाएँ।
सबैलाई धेरै धेरै खाएर लाग्यो होला। अब यो आफ्नो भागभन्दा अरू भाग कहिले हेरेर हेरिनँ गरिदियो
अरूको त पेट घटाउनु छ, पेट घटाउनु छ भन्दै अन्त पुरै घटाउनु भयो।
मैले।
उसले फोटो खिच्दा मात्रै घटाउँछ, फोटो खिच्दा घटाउँछ होइन। मैले पनि घटाउँछु, बेला बेला घटाउँछु म।
हामीले खाना खाइसक्यौँ, खाना खाइ बसिराख्नु भएको छ। मामु कस्तो लाग्यो त खाना?
मजाले खाइयो, ढ्याउ गर्न मात्र बाँकी छ।
अनि निमिषा दिदीलाई चाहिँ कस्तो लाग्यो त? अनि मनिषा दिदी कहाँ हुन्छ? यता हुन्छ। अनि साल दिदीलाई कस्तो लाग्यो त?
हाम्रो खाना पकाउने दिदीलाई धेरै धेरै धन्यवाद, मिठो बनाएर खानुभयो, खुवाउनु भयो।
मेरो त म बोल्नुपर्छ र पेटै बोल्छ।
अनि बासु दालाई?
मेरो त म बोलिराख्नुपर्छ र पेटै बोल्छ।
साथीहरू गाडीमा जानुभन्दा पहिला चाहिँ मैले एउटा छोटो र दामी चिज यहाँ याद राखेको छु। के हो भने त्यो चाहिँ हाम्रो कसलाई हो प्र्याङ्क?
प्र्याङ्क भनेको यहाँ हुन गइरहेको छ
यो लालु, यो फुलको पनि निकाल्नु है ल, यो फुलको ल
निमिषा दिदीलाई।
निमिषा दिदीलाई।
लालु पातको।
यो हो बाटो होइन साथीहरू, उता माथि चौकी छ, चौकीकै अपोजिटमा बाटो छ। त्यहाँ पछाडि यस्तो गरेर यस्तो गरेर यस्तो गरेर चाहिँ यहाँ हाम्रो छ होमस्टे, एकदमै दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
जोडिहाल्नु न भने।
साथीहरू सलकपुरमा आएर सुन्तला नदेखाउने कुरा त अब पिटिकै हुँदैन, त्यसैले मलाई सुन्तलाको त्यस्तो जानकारी त छैन, बासु दालाई सोध्दैछु। सुन्तलाको चाहिँ कुन हो बोट?
सुन्तलाको बड्डी हो यिनीहरू।
यो हो साथीहरू,
यता हेर्दा एउटा अनलाइन छिन खुल्छ आउला।
एकदम दामी ठाउँ छ साथीहरू, यहाँ भ्यू पनि दामी रहेछ है। यो तलको चाहिँ अलैँची, माथिको चाहिँ सुन्तलाको बोट छ साथीहरू। आम्मामा सबैलाई मजा आयो नि आज।
ओके।
अनि।